अब हामी सुरुवात गर्छौं आजको राशिफल पञ्चाङ्ग। आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, विविध किसिमका जानकारीहरू। सुरुवात गर्दैछौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 16 गते, कार्तिक शुक्ल षष्ठी, यो विशेष पर्व रहन्छ छठ पर्व। र छठ पर्वको दिनमा विशेष गरेर तराई भूभाग, नेपालको, भारतको बिहार र सँगसँगै अहिले त्यो तराई भूभागमा बस्ने साथीभाइ दाजुभाइले पहाडी भूभागमा पनि यो छठ पर्वको रौनकता ल्याइसक्नु भएको छ। काठमाडौँमा पनि विभिन्न ठाउँमा तलाउहरूमा, बागमतीमा विशेष गरेर झकै झकाउ बनिएको हुन्छ। बागमतीमा 16 गतेको दिनको बेलुका, शनिबारको दिनमा बेलुका किनारमा जानुभयो भने हिँड्ने ठाउँ, टेक्ने ठाउँ तपाईँले त्यहाँ पाउनुहुन्न। त्यति धेरै भिडभाड, त्यति धेरै रौनक, रातभरि झिलिमिली झिलिमिली रहन्छ यस्तो छठ पर्व। र धेरै साथीहरू, तराईमा रहने धेरै साथीहरूले हामीलाई भन्ने गर्नुहुन्छ, मलाई सबभन्दा मनपर्ने पर्व छठ हो। कतिपयले तिहार भन्नुहुन्छ, कतिपयले दसैँ भन्नुहुन्छ, कतिपयले होली भन्नुहुन्छ, कतिपयले आफ्नो आफ्नो ढङ्गमा बताउनुहुन्छ, होइन। सबैभन्दा मनपर्ने र तराई मूलमा बस्ने साथीहरूका लागि छठ विशेष पर्व यो कुराकानी रहेको छ भने सूर्यको आराधना गर्ने, सूर्यलाई खुसी बनाउने र सन्तान, पारिवारिक सुख सुविधा, चर्मरोग, छालासँग सम्बन्धित रोग फ्याल्नका लागि पनि छठ पर्व विशेष मानिन्छ। र सँगसँगै अब हामी कुरालाई अगाडि बढाउँछौँ। कार्तिक शुक्ल षष्ठी तिथि राति 1:53 सम्म रहन्छ र नेपाल सम्बत 1140 कछलाथ्व षष्ठी तिथि पर्दैछ भने सँगसँगै नक्षत्रमा पूर्वाषाढा नक्षत्र रातिको 11:20 सम्म, करणमा कौलवकरण, योगमा सुकर्मा योग र चन्द्रमा धनुराशिमा। यस अर्थमा आज जन्मिएका बच्चा संसारमा जहाँ जन्मे पनि धनुराशिमा जन्मन्छन् भने फलका आधारमा हामी कुराकानी जोड्नु पर्दा अब हामी जोड्छौँ आज जन्मिएका बच्चा कस्ता रहन्छन् भन्ने कुरामा यस किसिमको चिना बन्छ। जहाँ जन्मे पनि यस किसिमको चिना बन्छ। त्यसमा भू, धा, फा, अडा, पूर्वाषाढा भन्ने नाम आउँछ। अलग अलग स्थानमा अलग अलग नामहरू आउँछन् र धनुराशिमा जन्मिने बच्चाहरू रहन्छन् भने विभिन्न कोठाहरूबाट विभिन्न कुराहरू हेरिन्छन् र सँगसँगै यसरी हामीले बनाउने चिनामा प्रष्ट रूपमा दशा अन्तर्दशा देखिने गरी हामी चिना बनाउँछौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने आज जन्मिने बच्चा बारका आधारमा शनिबार जन्मिएको बच्चा विशेष गरेर थिरज स्थिरगी क्रूरो दुष्टचित्त पराक्रमी अधोदृङ न चल केशी वृद्ध नारी रत सदा यसरी बताउँछ। र शनिबार जन्म भएको जातक वा मान्छे स्थिर बाणी भएको, बोली भएको, स्थिर स्वभाव भएको, क्रूर स्वभाव भएको, दुष्ट चित्तवाला, पराक्रमी हुन्छ, तलतिर दृष्टि भएको हुन्छ, दृढ सङ्कल्पवाला हुन्छ र अधिक कपाल भएको हुन्छ र वृद्धा नारीमा स्त्रीमा रमाउने किसिमको हुन्छ भनेर बताएको छ भने अन्य राम्रा फल नराम्रा फल आज जन्मिएका बच्चाहरूको यसरी बताएको छ भने तपाईँको तिथि, बार, योग, नक्षत्र, करणसँग कुनै पनि दिनहरू मिल्छन् भने तपाईँको पनि स्वभाव यस्तै रहन्छ भनेर बताउँछ भने सँगसँगै यसमा राम्रा कुराको जागृति र नराम्रो कुराको व्यवस्थापनका लागि तपाईँले हे भगवान बच्चाको बार, नक्षत्र, योग जे कुरामा नराम्रो छ त्यही मिलाएर यसरी हे भगवान राम्रो होस् भनेर पूजा पाठ, जप, ध्यान, हवन गराउन सक्नुहुन्छ ताकि नराम्रो कुराहरूको दोष जाओस् भन्नका लागि। यो आज जन्मिएका बच्चाको समग्रमा कुराकानी जोड्यौँ भने अब हामी सुरुवात गर्छौँ राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धनमाल हराउने, चोरिने वा ठगीमा परिने सम्भावना छ। सानो प्रतिभा प्रदर्शन गरी अरूको मन लोभ्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले दुःख दिन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने योग छ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह हुन सक्छ। सामाजिक प्रतिष्ठा पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। उद्योग धन्दामा पनि राम्रै सफलता हात पार्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्यमा देखा पर्ने समस्याले सताउन सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला, तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ। घरमा सुख समृद्धि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि दाजुभाइको सम्बन्ध कमजोर बन्ने सम्भावना छ। खराब आचरण भएकाहरू पनि नजिकिन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन होलान्। भूमिगत स्थायी सम्पत्तिबारे केही विवाद हुन सक्छ। यो कुरा विचार गर्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान रहनुपर्ने समय। यी कुराहरू तपाईको योजनाको लागि हामीले भोलिको तयारीका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा 9841405073 हाम्रो मोबाइल नम्बरबाट सिधै सर्च गर्न सक्नुहुन्छ युट्युबमा र भोलिको योजना तपाईले आज नै बनाउन सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12 बजेर 17 मिनटदेखि 1 बजेर 17 मिनटसम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ भने ज्योतिषशास्त्रमा यो होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 9 बजेर 2 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले तिल, भात, मास, मुङ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ भने आज यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु अनि मात्रै तपाईको गन्तव्यपट्टि जानु अनि त्यहाँनिर दाहिने परिक्रमा गर्नु, मठ मन्दिर भए, पूजित किसिमका बिरुवाहरू भए त्यहाँ पानी लगाउनु, केटाकेटीहरू छन् खुसी बनाउनु, माग्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई केही खानेकुरा खान दिनु वा चराचुरुङ्गीलाई केही चारो दिएर अनि यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्। यसो गर्नाले यात्रामा देखिने अपशकुनहरू, जुन कुरा देख्ने बित्तिकै हामीलाई कस्तो कस्तो नराम्रो लाग्छ नि, ओहो आज यस्तो कुरा देखियो काम बन्दैन कि क्या हो जस्तो लाग्छ नि, त्यस किसिमका दोषहरू रहँदैनन् भन्ने भनाइ छ। त्यसर्थमा यो चिज गर्नुभयो भने राम्रो हुन्छ भने साइत जुरेका राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, पितृकार्य मात्र शुभ हुन्छ भने घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू राम्रो साइज जुरेको छ। आजको लागि यो चाहिँ समग्रमा तिथि, बार, योग, नक्षत्र, करणका आधारमा अलग अलग कुराहरूमा एउटा एउटा जुरेका कारणले गर्दा यसरी साइद भयो। तर तपाईको व्यक्तिगत कामका लागि, व्यक्तिगत व्यवसायका लागि तपाईले छुट्टै विशेष साइत हेराउन सक्नुहुन्छ। तपाईको जन्ममिति, तपाईको बोलाउने नाम, तपाईले व्यवसाय गर्न आँटेको कस्तो किसिमको व्यवसाय हो, कस्तो प्रकृतिको व्यवसाय हो, कुन स्थानमा बसेर व्यवसाय गर्दै हुनुहुन्छ, यसका आधारमा विशेष साइत निकाल्न सकिन्छ। त्यसका लागि हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साइत, मुहूर्त हामीसँग हेराउन सक्नुहुन्छ। पेसागत कुरा हो यो, व्यावसायिक कुरा हो। त्यस अर्थमा हामीले सशुल्क, शुल्क तिरेपछि हामीसँग तपाईले क्रमैसँगले पालै पालो कुराकानी जोड्न सक्नुहुन्छ। यो कुरा तपाईले बुझिदिनुहुनेछ र सम्पर्क गर्दा 98 41 40 50 73 टेलिफोन गरेर पालो लिएर पालै पालो आफ्ना बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा छौँ र सँगसँगै विभिन्न समयमा हामी विभिन्न देशका विभिन्न जिल्लाहरूमा आइरहेका हुन्छौँ। हामीले बेला बेलामा जानकारी गराइरहेका हुन्छौँ। तपाईंकै स्थानमा हामीलाई भेट्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, कहिले आउनुहुन्छ, के छ कसो छ यताको भनेर। र हरेक महिनाको 1 गते किर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घर वृद्धाश्रमको सहयोगार्थ हामी त्यहाँ आउँछौँ र त्यहाँ सङ्कलित रकम त्यही बा आमा घरमा डोनेसन गर्छौँ, दान गर्छौँ र अन्य ठाउँमा हिँड्छौँ। र हरेक महिनाको 10 गते हेटौँडा, 11 गते चितवन, 12 गते बुटवल, 13 गते पोखरा र सँगसँगै फेरि 20 गते झापा, 21 गते मोरङ, 22 गते सुनसरी अनि 23 गतेदेखि फेरि काठमाडौँ यस्तो रहन्छ भने अहिले दशैं तिहारको माहौल रहेका कारणले गर्दा यो हाम्रो शाखा कार्यालयहरूमा मङ्सिर महिनादेखि फेरि हामी सुचारू रूपमा सबै जिल्लाहरूमा हामी आउँछौँ। मङ्सिर महिनादेखि फेरि हाम्रो शाखा कार्यालयहरू विस्तार गर्ने पनि सोच बनाइरहेका छौँ। तपाईंको जिल्लामा हामीलाई भेट्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।